सधैँभरि महेश बस्नेत मात्रै राज चलिरहेको छ, के समय अनुसारले परिवर्तन हुँदैन? आज के भयो एमाले पार्टी सिंहको हालत? धोबीका कुत्ता न घरका न घाटका भइरहेछन्। अब महेश बस्नेतमा छ के? त्यो दुई चारजना के गुन्डाहरूलाई के हामी नागरिकहरूले तलाउन सक्दैन? चाहिँ सुधोस् भनेर चाहिँ हामी चुप लागेर बसेको नि। यदि नै हामी जस्ता नागरिकलाई देशभक्त राष्ट्रभक्तवादीलाई चाहिँ लड्काउँछ भने यिनीहरूको गुन्डुमै, यिनीहरूको भक्तपुरमै जहाँ बसेको छ त्यहीँ त्यहाँबाट उठाएर चाहिँ यिनीहरूलाई चाहिँ शमशान घाटमा पुर्याउने पनि तागत राख्छ नेपाली जनताले। यो चाहिँ हेक्का रस महेश बस्नेत र एमालेका अध्यक्ष केपी शर्मा ओलीले, किनभने अब उनीहरूको चाहिँ त्यो छ नि दिन गइसक्यो, अब चाहिँ सुध्र। अब भुसिया कुकुरहरू बाटामा भुक्दै हिँड्छ नि, टोक्नु त काम गर्दैन। अब त्यस्तै सम्झिनुहोस्, उहाँ भुक्ने काम बाहेक अरू केही पनि गर्नु सक्नुहुन्न। उहाँ लास्टमा त्यही रवि लामिछाने जसरी नखु जेलको कारागारमा हाले नि, त्यसरी नै यो केपी शर्मा ओली, महेश बस्नेतहरू, काङ्ग्रेसका शीर्ष नेताहरू, आर्जु राणाहरू, शेरबहादुर देउवाहरू, यिनीहरू सबै नक्कु कारागार जेलमै नै उनीहरूको वासस्थान हुन्छ। यो चाहिँ ढुक्क बस्नुहोस् तपाईँ।
तपाईँको मैले एउटा अभिव्यक्ति पनि सुनिरहेको थिएँ, यो सरकार चाहिँ गुन्डुको गुन्डाहरूबाट यो परिचालित छ भन्ने एउटा भाष्य प्रयोग गर्नुभएको थियो तपाईँले, यो यथार्थ यही नै हो?
100% अहिलेको यो अन्तरिम सरकारमा चाहिँ पुरानै दलका यी भर्खर यो गुन्डाहरू छ नि, यिनीहरूको एउटा चाहिँ धमासमा चाहिँ हैन, हामी अहिले सरकारबाट चाहिँ बाहिर गएको छुइनँ, हामी फेरि सरकारमा आउँछु। यो 17,000ले आबादी दिएर ल्याएको चाहिँ लोकतन्त्र गणतन्त्र हाम्रै ल्याएको बलिदान दिएर ल्याएको छ सरकार, यो संसदहरू विघटन गर्नु दिन्न, हामी फेरि केही दिनपछि आउँछु र खबरदार भनेर चाहिँ एउटा दुलो भित्र पसेर चाहिँ च्यालेन्ज गरेको आवाज सुनेर चाहिँ सुशीला कार्की चाहिँ थुरथुर थुरथुर काँपेको जस्तो मलाई लाग्यो। यस्तो गुन्डाहरूको धम्की धमासले चाहिँ यत्रो विद्यार्थीहरूको जेनजीको आन्दोलन कुनै पार्टीको दलले पनि यत्रो वर्ष बित्दा पनि यो भ्रष्टाचार सरकारलाई दललाई चाहिँ सरकारलाई गिराउन नसक्ने, यो जेनजीको विद्यार्थीको आन्दोलन दुई दिनमा ढाल्न सक्ने त्यत्रो पावर क्यापेसिटी भएको सरकार बनेकोमा चाहिँ यस्तो सुशीला कार्की जस्तालाई चाहिँ प्रधानमन्त्रीमा पदमा राखेर धेरै नै गल्ती गर्यो जस्तो लाग्यो मलाई।
होइन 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 केपी ओली र महेश बस्नेत,
अब त
होइन केपी ओली र महेश बस्नेतकै धम्कीले चाहिँ यो सरकार यसरी पछाडि हटेको हो त? होइन होला।
वास्तवमा भक्तपुर गुन्डुमा बसेर चाहिँ किन भाषणबाजी गरिरहेछ त महेश बस्नेत र केपी शर्मा ओलीज्यू? उसको सत्ता ढलिसक्यो, पावर ढलिसक्यो, कुर्सी ढलिसक्यो, पार्टी कार्यालय जलेर राख भइसक्यो, केपी शर्मा ओलीको घर पनि जलेर खरानी भइसक्यो, महेश बस्नेतको घर जलेर पनि खरानी भइसक्यो, घरबार विहीन भएर अहिले डेराबालमा गरेर बस्नुपर्ने अवस्था आउँदा पनि अहिले गुन्डुमा चाहिँ केही गुन्डाहरूलाई चाहिँ भेला पारेर चाहिँ महेश बस्नेतले चाहिँ त्यसरी चाहिँ सरकारलाई चाहिँ च्यालेन्ज दिनु, धमास दिनु भनेपछि त त्यसमा चाहिँ हाम्रो सरकारले चाहिँ केही कारबाही नगर्नु, चुप लागेर मौन भएर बस्नु भनेपछि यो गुन्डाहरूसँग त डराएको जस्तो पनि त देखियो नि त।
तर युवाहरू छन् नि, युवाहरूले साथ दिइरहेका छन् तपाईँलाई।
यसरी पनि त हामीले बुझ्न सकिन्छ नि।
होइन, तपाईँले पनि यसरी महेश बस्नेतलाई यसरी ठाडै यस्तो भाष्य प्रयोग गर्दा तपाईँलाई सरकारलाई चुनौती दिने व्यक्तिले तपाईँलाई भोलि अप्ठ्यारो नपर्ला भन्न सकेला र?
हो, सरकारलाई चुनौती दिनु सक्छ, धम्काउनु सक्छ, डर देखाउनु सक्छ, तर हामी जस्ता नागरिकलाई सक्दैन। आज नपत्याउने खोलाले बगाइदियो नि यो दुई तिहाईको सरकारलाई। आज घरका न घाटका भयो, धोबीका कुत्ता घरका न घाटका भयो नि त काङ्ग्रेस एमाले माओवादी। आज कुन मुखले अहिले अब यो जनताको माझमा आउँछ? कुन मुखले चाहिँ मेरो सरकार अहिले पनि कायमै छ, हामी सरकारमा आउँछौँ, कुन मुखले आउँछ? अब के छ उसको हातमा? हातमा त लोटा छ, बस लोटा बाहेक अरू केही पनि छैन यो महेश बस्नेतको र केपी शर्मा ओलीको हातमा।
फेरि हामी सांसद पुनर्स्थापना गरेरै चाट्छौँ भनेर भनेका छन्, सुन्नु भएको छ कि छैन? महेश बस्नेतले मुद्दा हाल्न गइरहेछन्।
अदालतमा के महेश बस्नेत र महेश बस्नेतको बुवा भनौँ न केपी शर्मा ओलीको दाइजोबाट लिएर आएर बनाएको हो त अदालत? के अहिले सत्ताविहीन भए पनि अहिले बाहिरै बसेर पनि दुलो भित्र बसेर अहिले अदालतमा गएर चाहिँ हामी फेरि आफूले ल्याएको सङ्घीयता संविधान हामीलाई ल्याउँछु भनेर झुटा भाषण गरेर हामी अब पत्याउनेवाला छैन।
काङ्ग्रेस एमाले भागभन्डा लगाइरहेको थियो, त्यो भागभन्डामा अझै बाँकी छन् नि, केपी ओलीकै सरकारको पालाका केही व्यक्तिहरू छन् नि, अझै सर्वोच्चमा छन्, उच्चमा छन्, जिल्लामा छन्।
हो, त्यस्तो पुराना दलका पार्टीका सरकारका पालामा अहिले पनि न्यायालयमा छन्, अदालतमा छन् भने यिनीहरूलाई पनि अब कारबाहीको प्रक्रिया सुरु गर्नुको लागि चाहिँ अख्तियार अनुसन्धान छानबिन गठन गरिसकेछ, सुरु भइसक्यो,
अब यी व्यक्तिहरू जेल जाने सम्भावना के देख्नुहुन्छ त तपाईँले? अब तपाईँलाई के लाग्छ त यी व्यक्तिहरू जुन तपाईँले नाम लिएका पात्रहरू यो जेल जाने सम्भावना के छ?
100% छ। अब महेश बस्नेत पनि जेलबाट जानुबाट रोक्नु कसले पनि सक्दैन, केपी शर्मा पनि जेल जानुबाट कसले पनि रोक्नु सक्दैन। हो, ढिलो चाँडो हुन्छ। यिनीहरू अहिले जुवामा हारेका बेपात्रहरू मात्रै हुन्, जस्तै महेश बस्नेत, केपी शर्मा ओली, शेरबहादुरको त नामै नलिउँ, आज राणाको त नामै नलिउँ।
तपाईँ ज्योतिष हो र भन्ला नि फेरि यहाँ।
अहिले यत्र यत्र काङ्ग्रेसका शेरहरू कहाँ गए त?
अहिले एमालेमा महेश बस्नेत बाहेक अरू कुनै पनि त्यस्ता शीर्ष नेताहरू शेर बनेर आएको छ मिडियामा, जनताको माझमा आउन सक्ने हैसियत छ, क्यापेसिटी रहेछ, उनीहरू त जुवामा हारेको पात्र भइसक्यो। र काङ्ग्रेसमा हेर्नुहोस्, काङ्ग्रेसमा शेरबहादुरको पक्षमा र आजु राणाको पक्षमा गगन थापा र विश्व प्रकाश कसरी गर्जनिन्थ्यो मिडियामा, संसदमा, सडकमा। आज तिनीहरू दुई देवरहरू कहाँ कहाँ गयो? खोजी निजी गर्दा पनि अहिले फेला पर्दैन भनेपछि यसरी पतन भएर गइसकेका यीनीहरूको कार्यकर्ता झोलेहरू अहिले एउटा सास चाहिँ गुन्डुको चाहिँ महेश बस्नेतमा अलिकति आएको छ, त्यो पनि केही दिनपछि हेर्नुहोस् यो पनि सुनसान हुन्छ।
त्यो साहस कहाँ,
महेश बस्नेतको पनि ठेगाना लागिहाल्छ। त्यसपछि हेर्नुहोस् अनि को कराउँदो रहेछ एमालेबाट, को आउँदो रहेछ हेर्नुहोस् त।
त्यो साहस, त्यो आँट, त्यो हिम्मत कहाँबाट आयो त महेश बस्नेतको?
त्यो कहाँबाट आयो भनेपछि दिया बुझ्नु लागेपछि पिलपिलाउँछ नि, त्यो बुझ्नु लागेको दिया जस्तै हो, केही छिन बोल्छ। अब जस्तै भनौँ न, अब भुसिया कुकुरहरू बाटामा भुक्दै हिँड्छ नि, टोक्नु त काम गर्दैन। अब त्यस्तै सम्झिनुहोस्, उहाँ भुक्ने काम बाहेक अरू केही पनि गर्नु सक्नुहुन्न। उहाँ लास्टमा त्यही रवि लामिछाने जसरी नखु जेलको कारागारमा हाले नि, त्यसरी नै यो केपी शर्मा ओली, महेश बस्नेतहरू, काङ्ग्रेसका शीर्ष नेताहरू, आर्जु राणाहरू, शेरबहादुर देउवाहरू, यिनीहरू सबै नक्कु कारागार जेलमै नै उनीहरूको वासस्थान हुन्छ। यो चाहिँ ढुक्क बस्नुहोस् तपाईँ।
त्यो धम्की सुन्नु भएन
हो सुने, केपी ओलीलाई छोरो देखाओस् त, त्यसको बाउको तागत छ भनेर। ल केपी शर्मा ओलीलाई यो राजधानीको काठमाडौँमा सिंहदरबारमा ल्याएर उभाउन सक्ने महेश बस्नेतको तागत छ? ल म यो सोध्छु महेश बस्नेतलाई। ल
गरिरहेका छन् बेलामा त्यत्रो युवाहरू देख्नु भएन गुन्डुमा, गुन्डामा के अरे आज बाइक र्याली थियो,
खोइ बाइक र्याली गरे त त्यो पनि कतिजना, 40 जनाको।
दिएन यो सरकारले दिएन, डरायो सरकार भनिरहेका छन्।
हेर्नु त 7-8 लाखहरू युवाहरू छ एमालेको भनेको अहिले 40 जनामा सीमित भयो भनेपछि अब यो अनि तपाईँले उनीहरूको यो गुटमा हेर्नु भएन फेसबुकमा 4 लाख 40जना मात्रै मोटरसाइकल र्यालीमा चाहिँ आउने भयो आजको कार्यक्रममा भनेर चाहिँ यिनीहरू त्यो गुन्डाहरू पालेका छन् नि महेश बस्नेतको हो, तिनीहरूको त्यो पनि तेल खर्च हाल्नुलाई पनि यिनीहरूलाई धौधौ भइरहेछ।
40 जना मात्रै हो र होइन होला, धेरै होला, 4 लाख भनेका छन्, तपाईँ 40 जना।
खालि मिडियामा मात्रै भाषणमा मात्रै सीमित छ बिचरा। अब यिनीहरूको चाहिँ राम राम सत्य भइसकेको छ।
अब देश हामी बनाउँछौँ भनेर भन्छन् अझै पनि,
अब देश बनाउने होइन, पहिला घर बनाऊ, आफ्नो जलेको घर बनाऊ, पार्टी कार्यालय जलेको चाहिँ बनाएर देखाऊ होइन, यति मात्रै दुईटा काम गर, अरू केही पनि गर्नु पर्दैन। हामी मान्छु महेश बस्नेतलाई। ल
त्यो बनाइसके पछाडि फेरि देश बनाउन आऊ हो।
पछि अब 10 वर्ष 15 वर्ष 50 वर्षपछि फेरि आऊ बिस्तारै, अनि त्यसपछि अनि अर्को जनताले सोचौला
यो कतैबाट महेश बस्नेतको नजरमा तपाईँको यो भिडियो परिहाल्यो भने तपाईँलाई फेरि कुनै न कुनै एक्सन त लिएलान् नि फेरि, के भन्न चाहनुहुन्छ?
होइन। सधैँभरि महेश बस्नेत मात्रै राज चलिरहेको छ, के समय अनुसारले परिवर्तन हुँदैन। आज के भयो एमाले पार्टी सिंहको हालत, धोबीका कुत्ता न घरका न घाटका भइरहेछन्। अब महेश बस्नेतमा छ के? त्यो दुई चारजना के गुन्डाहरूलाई के हामी नागरिकहरूले तलाउन सक्दैन? ल दम छैन।
दम छ
हामीहरू त अहिले मौन बसेको चुप लागेर बस्यो। किन चुप लागेर बस्यो? अब देशमा त्यत्रो क्षति भइसक्यो, हानि नोक्सान भइसक्यो होइन। नेपालमा सबैभन्दा आन्दोलनमा चाहिँ क्षति भएको चाहिँ यही 23-24 गतेको घटनाले भएको नि। यत्रो क्षति बेहोरेर त हामी त अहिले चुप लागेर बसिरहेको थियौँ। अब क्षति नहोस्, अब मानवको पनि क्षति नहोस्, गुन्डा सुन्डा जो पनि होस् यिनीहरू चाहिँ सुध्रोस् भनेर चाहिँ हामी चुप लागेर बसेको नि। यदि नै हामी जस्ता नागरिकलाई देशभक्त राष्ट्रभक्तवादीलाई चाहिँ लड्कार्छ भने यिनीहरूको गुन्डुमै, यिनीहरूको भक्तपुरमै जहाँ बसेको छ त्यहीँ त्यहाँबाट उठाएर चाहिँ यिनीहरूलाई चाहिँ शमशान घाटमा पुर्याउने पनि तागत राख्छ नेपाली जनताले।
तपाईँ?
यो चाहिँ हेक्का रस महेश बस्नेत र एमालेका अध्यक्ष केपी शर्मा ओलीले, किनभने अब उनीहरूको चाहिँ त्यो छ नि दिन गइसक्यो, अब चाहिँ सुध्र। अब पनि सुध्रेन भने बचेको बचेको अलिकति सास छ, एउटा इज्जत छ, त्यो पनि भोलि ध्वस्तै हुन्छ।
महेश बस्नेतसँग चुनावमा तपाईँ भिड्न तयारी हुनुहुन्छ, सक्नुहुन्छ तपाईँले?
बिचरा त्यो हारेको भक्तपुर 2 नम्बर क्षेत्रबाट त हारेको व्यक्तिसँग चुनावमा लडेर म के उपलब्धि हासिल गर्छु र?
फेरि पनि फेरि
पहिला ऊ जितेर त देखाओस्, त्यसपछि टक्कर लिनु मजा आउँछ। अब जित्ने त यो जन्म होइन, अब 7 जन्मसम्म महेश बस्नेतले नजिताए पनि हुन्छ। महेश बस्नेतले कुनै एङ्गलबाट पनि जित्नु त त्यो दूरको होस्, चुनावमा उठ्ने सक्ने हैसियत पनि छैन महेश बस्नेतमा। ल म लेखेर दिन्छु। ल
किन केपी ओली अध्यक्ष छन्, उनले टिकट दिइहाल्छन् नि।
हेत्तेरिका, टिकट त दिएर के गर्ने? त्यो शमशान घाट आर्य घाट जाने मात्रै टिकट दिनु सक्ने हैसियत छ अब केपी शर्मा ओली। अब के छ र बचेको के छ? अहिले काङ्ग्रेसका नेताहरूले के केपी शर्मा ओलीलाई साथ दिएको छ? आज केपी शर्मा ओली गठबन्धन गरेर दुई तिहाईको सरकार, 7-8वटा दलको पार्टीको चाहिँ नेतृत्वबाट चाहिँ शक्तिशाली सरकार भएको थियो। आज एक्लै परेन केपी शर्मा ओली।
आज कुनै पनि दल पार्टीले साथ दिएको छ?
महेश बस्नेतले साथ दिइरहेको देख्नु भएको छैन?
त्यो महेश बस्नेत त पुच्छर हो, पुच्छर झोले हो। त्यो झोलेले भन्नेमा अब केपी शर्मा ओलीको पार्टी चाहिँ मरेको पार्टी फेरि जिउँदिन्छ। जस्तै राजालाई भने शमशान घाटमा लगिसकेको राजालाई के अरे स्वाहा गरिसकेको मरिसकेको राजा पनि फेरि जिउँदिन्छ भनेर त कसरी डायलग दिन्थ्यो महेश बस्नेतले, केपी शर्मा ओलीले। अब एमाले पनि त आर्यघाटमा त ध्वस्त भइसक्यो नि त, ध्वस्त भइसक्यो।
छैन नि, पार्टी त होइन, व्यक्तिलाई साइड लगाइयो होला त्यो आफ्नो, तर पार्टी त पार्टी नै आफ्नै ठाउँमा छ नि।
के राजालाई ध्वस्त पारेको हो त? शमशान घाटमा लगाएर चाहिँ दाह संस्कार गरेको हो त? राजा त जीवित छ नि त, अहिले पनि त राजा छ नि, यिनीहरू जस्तो दुलोमा त भागेन नि त। के राजाको सत्ता पावर कुर्सी जाँदाखेरि उसले त आफैले छोडेर गएको नि त। यो यी एमालेका नेताहरूको पार्टीका हेर्नुहोस् त, यी झोले चम्चीहरू डुम दबाएर चाहिँ पुच्छर लुकाएर भाग्नु पर्यो कि परेन? राजा जस्तै हृदय हुनु पर्यो, दिल हुनु पर्यो, मुटु हुनु पर्यो। तर यिनीहरूको मुटु कहाँ छ र? मुसाको छ। त्यसको त आज त छल्लङ
मुसाको थियो भने यो सरकारलाई नै थर्काउँथ्यो भने
त्यो कसले त्यो छर्काएको होइन क्या, मलाई धम्का पनि होइन, मलाई चाहिँ अब तपाईँहरूकोमा चाहिँ शरण देऊ, अब हाम्रोमा केही शक्ति पावरहरू केही पनि बाँचेन, सबै तिमीहरूले ध्वस्त गरिदियो, अब हामीलाई चाहिँ एउटा ठाउँ देऊ भनेर चाहिँ त्यो थर्काउने क्रममा चाहिँ एउटा चाहिँ शरणमा आएको हो।
धम्काएको च्यालेन्ज।
केपी शर्मा ओलीले र महेश बस्नेतले शरणमा आएको, यसरी बुझ्नुहोस् तपाईँ।
जस्तो अहिले पछिल्लो समय रवि लामिछानेलाई अन्याय पर्यो अथवा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्ने प्रधानमन्त्री अहिलेसम्म मौन छन्। प्रधानमन्त्री सुशीला कार्की मौन छिन् अहिलेसम्म।
हजुर,
रवि लामिछानेको फाइल अगाडि बढाइएको छैन, कसरी हेर्नु भएको छ?
वास्तवमा दुर्भाग्य कुरा हो। जुन प्रधानमन्त्रीको कुर्सीमा नहुँदा चाहिँ त्यही सुशीला कार्कीले चाहिँ म रवि लामिछानेलाई चाहिँ प्रतिशोधको राजनीतिक भएको छ भनेर चाहिँ मिडियामा बोलिहिँड्ने, रवि लामिछाने जस्ता व्यक्ति निर्दोषलाई चाहिँ म प्रधानमन्त्रीको पदमा बसिसकेपछि म न्याय दिन्छु भनेर चाहिँ त्यही सुशीला कार्कीले बोलिरहेको हामीले पनि भाषण सुने। तर अहिले पदमा भइसकेका होइन बालबाला प्रधानमन्त्री अहिले अन्तरिम सरकारमा हुनुहुन्छ सुशीला कार्कीज्यू, तर एक महिना बित्दा पनि आजसम्म रवि लामिछानेको चाहिँ त्यो फाइलहरू किन अगाडि बढेन त? यो पनि क्वेसनको विषय छ, यसमा शङ्का लागिरहेछ मलाई।
होइन, तपाईँहरूको पार्टीले अथवा यो अहिलेको अन्तरिम सरकारलाई दबाब दिने कि नदिने, दिइरहेछ कि छैन, के छ त?
अब हाम्रो पार्टीले चाहिँ यस्ता भ्रष्ट सरकारहरू छ जो कि भनौँ न स्याल भएर चाहिँ शेरको चाहिँ मुखडा ओढेर चाहिँ जुन जङ्गलमा राज गरिरहेको थियो नि त्यसको अन्त्य हुनुपर्छ। भनौँ न रवि लामिछानेको के त्यस्तो गलत काम गरेको थियो र आजसम्म पनि रवि लामिछानेलाई चाहिँ नखु जेलको कारागारमा थुनामा राखिरहेछ, के अपराध गरेको छ भन्नुहोस् त? रवि लामिछानेले त त्यसरी प्रत्यक्ष कुनै पनि सहकारीबाट चाहिँ लोन लिएको ऋण लिएको चाहिँ प्रमाण छैन। जो प्रमाणहरू व्यक्तिहरू छन् जुन काङ्ग्रेस एमाले माओवादी जीबी राई जस्ता व्यक्तिहरूलाई चाहिँ नेपालबाट विदेश भगाइरहेका छन्, यही काङ्ग्रेस एमालेको माओवादीको सरकारमा होइन।
हो,
बिचरा रवि लामिछानेले त बलिको बखडा बनाएको छ। आजसम्म पनि रवि लामिछानेलाई चाहिँ यो पुराना दलका भ्रष्ट नेताहरूले चाहिँ न्याय दिएन। हेर्नुहोस् त कस्तो खाल्डोमा पारेर चाहिँ यिनीहरूको अहिले जेनजी आन्दोलन चाहिँ यिनीहरूलाई चाहिँ पाखा लगाइदिने। पाप गरेपछि पापको भाडा फुट्छ भनेर चाहिँ आज त जेनजीको विद्यार्थीले त प्रमाणित गरेर देखाइदियो नि।
फुटाइदिए यिनीहरूलाई।
हेर्नुहोस् त अहिले हेर्नुहोस् त यी दल दुई तिहाईका सरकारहरू भन्ने काङ्ग्रेस एमाले माओवादीले जुन घमण्ड गर्छ हामीलाई कसको तागत छ र हाम्रो सरकार गिराउन सक्छ भनेर, आज हेर्नुहोस् त ती कलिला भाइ बहिनी विद्यार्थी जेनजीले हेर्नुहोस् त 24 घन्टैमा 2 दिनमा यिनीहरूको भनौँ न पापको नगरी पापको सरकारलाई ढालिदियो भनेपछि त नागरिकमा र यो युवा भाइ बहिनी र जेनजीमा चाहिँ शक्ति रहेछ भने त यिनीहरूले चाहिँ अब बल्ल थाहा पाए नि। अब चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ सुशीला कार्कीलाई जुन प्रधानमन्त्रीको पदमा राखेको छ उहाँले चाहिँ सत्यको मार्गमा हिँडेर चाहिँ कुनै पनि विदेशीहरूको कुनै पनि पुराना दलहरूका चाहिँ दबाबमा नआइकन सत्यको बाटोमा चाहिँ न्यायको तर्फतिर अगाडि बढोस् भन्ने चाहिँ म सुशीला कार्कीलाई चाहिँ सुझाव दिन चाहन्छु।
अहिले तपाईँले भने जस्तै क्या यो सरकारले केही पनि गर्न सकेन, खुट्टा कमाइरहेछ भने जस्तै रवि लामिछानेको अहिले व्यापक माग भइरहेछ क्या। अब कसैबाट आशा भरोसा भन्ने कुरा छैन।
छैन,
रविलाई तुरुन्त हिरासतबाट मुक्त गरियोस्, रविलाई यो देशको नेतृत्व गर्न दिइयोस्, रविबाट नै कायापलट हुन सक्छ, अरूबाट हुन सक्दैन भन्ने एउटा भनाइ पनि उठिरहेको छ क्या।
सही कुरा राख्नुभएको छ, हो 100% हो। रवि लामिछाने जब तेस्रो पटक भने दोस्रो पटक जब उहाँलाई चाहिँ हतकडी लगाएर लिएर जाने बेलामा जुन हातले म अहिले थुनामा जान्छु यो हातले साइन गरिरहेको छु, म बाँचेर आएपछि यही हातले यी भ्रष्टाचारीहरूलाई एक एकलाई काल कोठरीमा थुनामा राख्छु भनेर जुन उहाँले वचन दिनुभएको थियो त्यो वचनलाई पालन गर्छ भनेर चाहिँ यिनीहरू दल पार्टीहरूले चाहिँ प्रतिशोधको राजनीति गरेर चाहिँ रवि लामिछानेलाई चाहिँ आजसम्म पनि न्याय नदिकन कालकोटीमा थुनिरहेछ। अहिलेको जनताहरूले चाहिँ अहिलेको सरकार परिवर्तन भइसक्यो, अहिलेको जेनजीको सरकार आउँदा पनि एउटा जनताहरूलाई नागरिकहरूलाई चाहिँ एउटा के आशा थियो भने अबको सरकार सुशीला कार्की पहिलाको भूपू न्यायाधीश हुनुहुन्छ होइन, उहाँले चाहिँ अब रवि लामिछानेप्रति चाहिँ एउटा चाहिँ भनौँ न हृदयदेखि नै सत्यको मार्ग अपनाउँछ र यो फाइलहरू जति पनि यो रवि लामिछानेको फाइलहरूलाई चाहिँ अड्काएर राखेको छ, जुन झुटा फाइल बनाएर जुन पेस गरिरहेको छ, यसको चाहिँ तथ्य तथ्य छानबिन गरेर चाहिँ रवि लामिछानेलाई न्याय दिन्छ भनेर चाहिँ जेनजीका भाइ विद्यार्थीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरू समर्थनहरूले चाहिँ जुन जनताहरूले नागरिक जुन आशा भरोसा गरेको थियो त्यो पनि अहिले चाहिँ सुशीला कार्की बालवाला प्रधानमन्त्रीकोबाट चाहिँ कार्यान्वयन नहुँदाखेरि चाहिँ एकदम निराश छ।
त्यही त नि, अहिलेको प्रधानमन्त्री पहिला चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर भन्ने, अहिले सत्तामा गइसके पछाडि चाहिँ मौन बस्नुको कारण चाहिँ के, फाइल अगाडि बढाइदिनु नबढाइदिनुको कारण चाहिँ के सुशीला कार्की पनि पुरानै दलबाट परिचालित त होइनन् भन्ने प्रश्न पनि उठेको छ क्या।
हजुर, वास्तवमा उहाँ चाहिँ सुशीला कार्की चाहिँ त्यही पुराना काङ्ग्रेसबाट परिचालन हुनुभएको रहेछ। उहाँ पनि कुनै दुधले धोएको चाहिँ चोखो रहेनछ, उहाँ पनि पुरानै काङ्ग्रेसबाटै नि बाट चाहिँ भनौँ न न्यायाधीशमा बाल भएर चाहिँ पछि चाहिँ अब न्यायाधीशको अवकाश खाएपछि चाहिँ अहिले बसिरहेछ। लास्टमा अहिलेको जेनजीको आन्दोलनले 76 जनाले आफ्नो प्राण दिएर बलिदान दिएर ल्याएको सरकारमा चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ नेपालको पहिलो महिला देशको प्रधानमन्त्री बन्दैछ भन्दाखेरि 3 करोड नेपालीहरूलाई कति खुसी लागेको थियो। एउटा नेपाल देशले पनि एउटा महिला प्रधानमन्त्री पायो भनेर कति गर्व गर्थ्यो। आज ती 3 करोड नेपाली जनताको विश्वास लाएर आशालाई चाहिँ निराश गर्ने काम चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले गरेको छ। यसको अन्जाम, यसको परिणाम सुशीला कार्कीले आउने दिनमा भोग्नेछन् र
अब तपाईँलाई चाहिँ के लाग्छ, रविबाट आशा कतिको छ तपाईँलाई र तपाईँको पार्टीलाई? रवि भोलि प्रधानमन्त्री भयो भने यो देशलाई कायापलट गर्न सक्छन्, के छ?
सक्छन्, किनभने रविले चाहिँ अब कसमै खाइसक्यो, अब देशबाट चाहिँ कुनै पनि भ्रष्टाचारीलाई चाहिँ छुट दिनु हुँदैन। बरु रवि लामिछाने ती राष्ट्रिय दलहरूसँग पार्टीहरूसँग चाहिँ जस्तै अब हाम्रो नेपाल नागरिक पार्टीहरूसँग पनि सम्झौता गरेर सहमति गरेर चाहिँ हात्तीमालो गरेर चाहिँ हरेक सङ्घ संस्थासँग दलसँग चाहिँ राम्रो राम्रो ती सङ्घ संस्थाहरूसँग जस्तै बालेनसँग, हर्क साम्पाङ जस्तै दुर्गा प्रसाद हरेकसँग चाहिँ राष्ट्रवादीहरूसँग चाहिँ सहकार्य गर्दै चाहिँ भ्रष्टाचारको चाहिँ सफाइया गर्छ। यो चाहिँ गर्नै पर्छ, किनभने अब पनि गरेन भने अब आउने हाम्रो पिँढीहरूले जस्तै जेनजीका भाइ विद्यार्थीहरूले एकदम दुःख पाउँछ। यसबाट चाहिँ अब चाहिँ यो भ्रष्टाचार जति पनि अहिले छाडा गोरु बनेर साँडे बनेर चाहिँ हिँडिरहेछ तिनीहरूलाई चाहिँ लगाम लगाउनै पर्छ।
अब जस्तै पछिल्लो समय बालेन शाह, हाम्रो कुलमान घिसिङले चाहिँ पार्टी नखोल्ने रे, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति मिलाएर व्यवस्थित तरिकाले अगाडि लाने भन्ने कुराहरू पनि आइरहेछ होइन, यो सम्भव होला कि नहोला? अनि जस्तै तपाईँहरू पनि, तपाईँको पार्टी पनि त्यतातिर अथवा मर्च गर्नलाई सम्भव छ कि छैन?
हाम्रो पार्टी त त्यति अहिले चाहिँ मर्ज गर्ने सम्भव छैन, किनभने भर्खर त जन्मेको छ, नुहारै नै भएको छैन।
ए भर्खरै ए नुहाएर नै भएको छ नि तपाईँ पार्टी?
हो, हाम्रो नेपाल नागरिक पार्टीको त नुहारै नै भएको छैन, भर्खर जन्मेको छ। अब यो विगतका दिनमा चाहिँ सहकार्य गर्दै चाहिँ अब हाम्रो पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि बढ्छ। तर कुलमान घिसिङ र अनि अर्को के नाम लिनुभयो तपाईँले मलाई, बालेन शाह हो।
बालेन शाह
वास्तवमा उहाँले चाहिँ एउटा हृदयबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हित चाहेको भए चाहिँ राम्रै हो, तर हृदयबाट चाहिँ हित नचाहेर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पार्टी नै हप्त्याउनुको लागि चाहिँ त्यो कार्य गरेको हो भने हैन, हेल्प गर्छु भनेर
हो भन्ने जनताको यही नै छ क्या, अलिकति जनताको मनमा यही नै खेलिरहेको छ। तर तपाईँलाई चाहिँ के लाग्छ त, साँच्चीकै यिनीहरूले नियत चाहिँ कस्तो छ, यिनीहरू कसरी त्यो राष्ट्रिय
यहाँ सुन, यहाँ यतिसम्म कुरा आयो कि राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसमै आउँदैछु म। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले हलचल मचेको छ। अहिले प्रत्येक मिडियाले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालदेखि लिएर यो के अरे सोभिता गौतमहरूले चाहिँ अन्तर्वार्ता दिँदै आइरहेछ। के भन्दैछ भने बालेन शाहले चाहिँ त्यो कुलमान घिसिङलाई चाहिँ प्रधान के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिमा नियुक्ति गर्नु ठिक छ र नियुक्ति गर्नुपर्छ भनेर यो बजारमा हल्लालाई चाहिँ नकारात्मक गर्नुभएछ, इन्कार गरिदिनु भएछ। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदाता भनेको रवि लामिछाने हो। रवि लामिछाने बिना यो राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व रहँदैन, केही भेल्युै हुँदैन। किनभने जन्म दिएको त रवि लामिछाने हो नि त। आज त उसलाई प्रतिशोधको राजनीति गरेर पो ऊ बिना कसुरमा चाहिँ, बिना आरोपमा चाहिँ हैन, उसलाई नखाएको बिच पनि लागेर चाहिँ ऊ चाहिँ बाध्यताले चाहिँ जेलमा परेको छ नि। अब यो अवस्थामा बालेन र कुलमान घिसिङले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको चाहिँ पद लिनु उचित छ त? भन्नुहोस् त। यस्तो अवस्थामा त रवि लामिछानेले साथ सपोर्ट दिनु पर्यो नि त।
तपाईँ भने चाहिँ यहाँनिर चलखेल भइरहेको हो
हो, त्यो चाहिँ किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टी त देशको त अब अहिलेसम्ममा त राम्रो पार्टी भएको छ नि त, राम्रो पार्टी भएको छ।
होइन?
अब नागरिकहरूको लागि चाहिँ एउटा विश्वासको आशा छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा।
बालेन शाह, कुलमान घिसिङ पनि त जनताका ढुकढुकी हुन्, जनताले आशा गरेका व्यक्तिहरू हुन् नि।
हजुर
बालेन शाह, कुलमान घिसिङ पनि त जनताका ढुकढुकीहरू हुन्, जनताले आशा गरेका व्यक्तिहरू हुन् नि।
हो,
रवि लामिछानेले नै भनेका थिए, मभन्दा विज्ञ मान्छे आयो, मभन्दा गर्छु भन्ने मान्छे आयो भने म छोडिदिन्छु भनेर त रवि लामिछानेकै मुखबाट सुनेको होइन।
उहाँले भन्नु स्वाभाविकै हो, किनभने सत्ता पावर कुर्सीको लोभ चाहिँ रवि लामिछानेमा रहेनछ भने त उहाँले त क्लियर गरिदिनु भयो नि त। हो, त्यस कारणले हामीले बालेनलाई र यो कुलमान घिसिङलाई नराम्रो भन्नु लागेको होइन। जब जेनजीको आन्दोलन सफल भइसकेपछि सरकार बन्ने हुडबाजीमा चाहिँ बालेन कहाँबाट परिचालन भयो, कुलमान घिसिङ कहाँबाट परिचालन भयो भनेर चाहिँ अहिले बजारमा त समाचार त छरपष्ट छ नि त। हो, त्यस कारणले अहिले ढिलो नेपाली जनताहरूले, युवाहरूले थाहा पायो नि त, बालेनहरू र कुलमान घिसिङ त 12-12 फाउन्डेसनबाट चाहिँ परिचालन भएको भनेर चाहिँ आइएनजी एनएनजीबाट चाहिँ परिचालन भएको भनेर चाहिँ अहिले चाहिँ आरोप लागेको छ नि त। त्यो आरोपलाई खण्डन गर्नु सक्ने यिनीहरूमा क्यापेसिटी छ? त्यति छैन। तर रवि लामिछानेको पद चाहिँ, सभापतिको पद चाहिँ हप्त्याउनुको लागि चाहिँ कति चाँडो बजारमा चाहिँ मिडियामा चाहिँ बकमबुसे कुरा हावा फैलाइदियो नि त।
ए यो बालेन शाहको चलखेल हो भने पछाडि बालेन शाहले गेम खेलिरहेछ
हो, यसमा बालेन शाहकै महत्त्वपूर्ण भूमिका छ भनेर त अहिले त मिडियामा त पुरा समाचार त भाइरल भइरहेछ त। यो किन गरेको बालेन शाहले यस्तो गर्नुको कारण के हो? अहिले युवाहरू हामी जस्ता गणेश बज्राचार्यले जुन दिन पहिला कि बालेन शाहलाई चाहिँ भगवान मसिहा देशको प्रधानमन्त्री हुनुपर्छ भनेर हामी छाती ठोकेर भन्थे, आज हामीलाई चाहिँ धेरै दुःख लाग्छ क्या। बालेन शाहले यस्तो किन गरिरहेछ? बालेन शाहलाई के कमी छ हैन? बालेन शाहलाई के सत्ता पावरको लोभ लालच होको भए चाहिँ प्रधानमन्त्री पहिला उसलाई नि अफर आएको थियो, उसले प्रधानमन्त्रीको पद खाएन। जस्तै अब धन सम्पत्तिको लोभ लालच गरेको छ भला भनेर हामीले सोच्यो भने पनि उसको तराईमा सयौँ बिघा जग्गाहरू छन्, घरबारहरू छन्
होइन, प्रमाण त नहोला नि त। बालेन शाह पनि त एउटा भ्रष्टाचार मुक्त गर्नुपर्छ, देश विकास गर्नुपर्छ भन्ने व्यक्ति हुन् होइन?
हैन। भ्रष्टाचार मुक्त गर्नुपर्छ भन्ने,
कसैले भनेको भरमा त्यसरी हामी पनि उसकै पछाडि लाग्न उचित होला र?
बालेनले भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर चाहिँ उहाँको चाहिँ एउटा एजेन्डा होला, तर भ्रष्टाचार मुक्त गर्नुको लागि त फिल्डमा आउनु पर्यो नि त। खालि त्यो बन्द कोठामा बसेर चाहिँ कालो चस्मा लगाएर स्ट्याटस लेखेर चाहिँ भ्रष्टाचार अन्त्य हुन्छ?
फेरि काम गर्ने मान्छे बोल्दैन भनेर पनि भनिन्छ नि
अब काम गर्ने मान्छे बोल्दैन भनेर कसरी देशबाट भ्रष्टाचार निर्मूल पार्न सक्छ त? कसरी काम जनताहरूले काम गरेको होइन?
होइन?
वास्तव भनौँ भने छैन।
अहिले त उनको हातमा त सत्ता छैन नि, उनी त बिचरा स्थानीय सरकार नै हुन्
तर सत्ता आएपछि, त्यो सत्ता आएपछि त उहाँले किन ठुक्राउनु भएको त प्रधानमन्त्रीको पद किन ठुक्राउनु भयो बालेन शाहले? यो पनि त क्वेसन जान्छ नि त,
नि, उनी त स्थानीय सरकार हुन्, उनी मेयर हुन्, उनले मेयर पहिला स्थानीय सरकार बनाउँछु भनिरहेका छन् होइन?
होइन?
फेरि 6 महिनाको लागि उनलाई जनताले विश्वास गरेका पात्र हुन् उनी। 6 महिनाको लागि होइन, उनी त 5 वर्षको लागि आउन खोजिरहेका होला नि।
ल तपाईँले यो कुरा भन्नुभयो बालेनको विषयमा, 6 महिनाको लागि होइन 5 महिनाको लागि, 5 वर्षको लागि चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्नको लागि, देश हाँक्नुको लागि चाहिँ आउनुभएको भनेर। अनि हर्क साम्पाङ चाहिँ किन आउनुभयो त? के हर्क साम्पाङ पनि स्वतन्त्रबाट जितेर आएको मेरो होइन? ल ठिक छ, बालेन शाहले चाहिँ ल 5 वर्षको लागि चाहिँ पछि म बन्छु भनेर चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीको पद त्याग्नुभयो। अनि हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्ने त बालेन शाहको पनि त जिम्मेवारी हो नि त। उसँग त एकदम साँठगाँठ थियो नि त हर्क साम्पाङ र बालेन प्रत्येक
भनिसके पछाडि यो सरकार, यो अहिलेको अन्तरिम सरकार यो बालेन शाहकै नेतृत्वमा चलेको हो भनेर तपाईँको
हो। अहिले जति यो अहिले जुन अहिले हाम्रो यो जेनी सरकारको आइसकेपछि, जेनजीको सरकार आएपछि जुन यो अहिले यो देशको माहौल बिग्रिरहेछ नि, यो बिगार्नेमा चाहिँ बालेनकै हात हो जस्तो लागिसक्यो मलाई पनि। अहिले दुनियाँले भनिरहेछ बालेन आज यो विषयमा किन चुइक्क बोल्दैन? बालेनले चाहिँ सबै दिनु पर्यो नि त। के जनताभन्दा, नागरिकभन्दा, देशभन्दा के आज बालेन शाह ठुलो हो? बालेन यति नै देश र राष्ट्रिय नागरिकको लागि काम गर्ने हो भने जनताको माझमा आउनुलाई किन डराउँछ बालेन शाह? हर्क साम्पाङ जस्तै एक्लै खुलेर हिँड्न सक्ने हैसियत बालेन शाहमा छ।
होइन? बालेन शाहले त रवि लामिछाने
त्यही नगरको मेयर हर्क साम्पाङ, यही काठमाडौँको मेयर बालेन शाह। बालेन शाह र हर्क साम्पाङमा कति आकाश जमिन फरक छ। एउटा बालेन शाहलाई चाहिँ सेक्युरिटी गार्ड चाहिन्छ भने हर्क साम्पाङलाई चाहिँ सेक्युरिटी गार्ड कुनै पनि चाहिँदैन। ऊ आम नागरिकको तरिकाले, स्वतन्त्र तरिकाले हिँड्न सक्ने क्यापेसिटी त हर्क साम्पाङमा देख्यो नि त, हो कि होइन? अब यसलाई तपाईँ बालेन शाह र हर्क साम्पाङलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, तपाईँ मलाई एकचोटि बताइदिनुहोस् ल।
एउटा आफ्नो इच्छा हो। जस्तै अहिले हाम्रो अर्थमन्त्रीले सेवा सुविधा केही पनि लिएका छैनन्, आफ्नै स्रोत साधन प्रयोग गरिरहेका छन्, त्यो इच्छा होइन र आफ्नो उनीले सेक्युरिटी लिउँ भने नपाउने हुन् र उनले होइन नि।
होइन, उहाँले यो सेवा सुविधाहरू भत्ताहरू लिँदैन भनेपछि उहाँको व्यक्तिगत कुरा हो। त्यो नलिकन ऊ चाहिँ भगवान बन्दैन। उसले देश र राष्ट्रको लागि राम्रो काम गर्छ भनेर कसरी विश्वास गर्ने भन्नुहोस् त? आज बालेनबाट आज जनताहरू त धोका पाएको छ नि त, देशले धोका पाएको छ नि त। अब यसको क्षतिपूर्ति जति भएको छ, अब यो क्षतिपूर्तिलाई कसरी बेहोर्ने त, कसरी पूर्ति गर्ने त, यसको कुनै उपाय छ? बालेन शाह त एउटा भनौँ न, एउटा बालेन शाहले नगरको काम गरेर अमेरिकासम्म बेलायतसम्म नाम कमाएको हो नि त।
अब तपाईँको भनाइ चाहिँ रवि लामी के अरे बालेन शाह रवि लामिछानेको पार्टीमा अथवा स्वतन्त्र पार्टीमा गयो भने स्वतन्त्र पार्टी सकिने सम्भावना धेरै छ भनायो।
100% हो। किनभने अहिले बचे कुचेको त्यही रवि लामिछानेको विश्वासले पार्टी बचिरहेछ। रवि लामिछानेको अरू व्यक्ति भएको भए नि जमानामा थितर पितर भइसक्थे,
भनिसके पछाडि रवि लामिछाने नभइकन अरू कुनै व्यक्ति त्यहाँ रासोपाको सभापति हुन्थ्यो भने यो पार्टी रहन्थेन।
रहन्थेन, 100% रहन्थेन। किनभने जनताले हृदय मनबाट चुनेको छ नि त रवि लामिछानेलाई। त्यो जनताको मनबाट हृदयबाट मुटुबाट कलेजो निकालेर फाल्न सक्छ, बाँध्न सक्छ मान्छेहरू? सक्दैन नि। हो, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको मुटु कलेजो भनेको आत्मा भनेको रवि लामिछाने हो। यसरी बुझ्नुहोस् तपाईँ।
यो तपाईँ हामी यसरी गर्नुभन्दा जस उहाँहरूको तिनजनाको त मिटिङ पनि भेट पनि भयो अरे होइन, सहमतिमै उहाँहरू त अगाडि बढ्नु भयो होला नि त।
वास्तवमा रवि लामिछाने जेलमा हुँदै गर्ने क्रममा चाहिँ यो रवि लामिछानेको पार्टीमा पनि केही यस्ता पार्टी विरोधीहरू पनि त्यहाँ बसेका छन्। तिनीहरूले चाहिँ यो चाहिँ एउटा चाहिँ माहौल तयार गरेको। सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सबै खराब छ भनेर भन्नु मिल्दैन, त्यस्ता पात्रहरू पनि छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा। तिनीहरूले चाहिँ यो चाहिँ जाल बुनेको छ क्या। यो चाहिँ एउटा के भने अन्ध्यारोमा चाहिँ तिर हान्ने काम गरेको छ। लागिहाल्यो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति परिवर्तन भइहाल्यो, लागेन भने पनि यसलाई छलफलको माध्यमबाट यो हल्ला मात्रै हो भनेर चाहिँ हो अब बुझ्नुभयो, पार्टीभित्रैबाट यो चलखल गरिरहेका छन्।
पार्टीभित्रैबाट यो चलखेल।
हो, यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ यो भनौँ न विश्वासघातिलो पार्टी विरोधी यस्ता व्यक्ति पात्रलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ निकाल्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। अब अनुसन्धान अगाडि बढाउनु पर्छ, होइन भने यसरी नै यिनीहरू अपराधीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ स्थान दिएर राखिराख्यो भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै ठुलो हानि नोक्सानी हुन्छ।
अब तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट यो चलखेल भएको हुनसक्छ भनेर भन्दै गर्दा अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयको घरबेटी पनि बाहिरिएका छन् अहिले होइन, 3 महिनाको अल्टिमेटम पनि दिइरहेका छन्।
हजुर,
यो पनि त्यो पार्टीकै केही व्यक्तिहरूबाटै ती घरबेटी परिचालित हुन् बोलेका हुन् त्यसरी भनायो
100% हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्तै बनाउनु छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त अहिले त नेपाली जनताको मन मन्दिरमा बसेका छन्। भित्र हुँदा पनि रवि लामिछाने जय जयकार गर्छ भने बाहिर हुँदा पनि जय जयकार गरिरहेको थियो। यस्तो माहौलमा पनि रवि लामिछानेलाई चाहिँ जनताले चाहिँ पाखा राख्नु सकेन भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यस्ता घुसपेटीहरू प्रवेश गरेका छन्, केही व्यक्तिहरू छन्। अब त्यसले चाहिँ अन्ध्यारोमा तिर हानिरहेछ, घरपट्टिलाई उस्कायो। वास्तवमा भने घरपट्टि त्यस्तो एउटा भनौँ गरिब घरानाको गरिब व्यक्ति होइन, ऊ अमेरिका जस्तो बस्ने ठाउँमा बस्ने मान्छे यहाँ एउटा घर छ राष्ट्रिय स्वतन्त्र पार्टीको, मेरो यो जिन्दगीभरको कमाइ यो हो मात्रै हो भनेर एउटा मगरमच्छको आँसु चुहाएर एउटा न्याउरो मुख लगाएर मिडियामा बोल्दाखेरि यो पत्याउँछ कसले? हातीको दाँत दुईटा हुन्छ, एउटा देखाउने एउटा चपाउने।
होइन, भनिदिनुहोस् न त ल, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा को कस्तो को व्यक्ति रहेछ त यस्तो घरबेटीलाई नै उचाल्ने अथवा कुनै बाह्य व्यक्तिहरूलाई नै उचालेर रविलाई त्यसरी तल झार्न खोज्ने, तपाईँमाथि तपाईँलाई शङ्का लागेको व्यक्ति को हो त ठ्याक्कै भनिदिनुहोस् न।
अब हो त्यो, अब त्यो हामीले भनेर हुँदैन क्या। राष्ट्रिय स्वतन्त्र पार्टीका कमिटी टिम, केन्द्र टिमहरू छन् नि, केन्द्र टिमहरू छन्, उहाँहरूले चाहिँ अब बैठकबाट छलफल गरेर चाहिँ उहाँले चाहिँ अब यो चाहिँ को रहेछ यस्ता व्यक्तिहरू भनेर चाहिँ उहाँले चाहिँ अब यो चाहिँ छलफल गर्नु पर्यो।
होइन, तपाईँलाई शङ्का लागेको व्यक्ति सुम्निमा श्रेष्ठ, के अरे सुम्निमा श्रेष्ठ,
सुमिना श्रेष्ठ बिचरा त अब पार्टी छोडेर त्याग गरेछ, सुमिना श्रेष्ठ पार्टी त्याग गरेको छ।
सुमिना श्रेष्ठलाई भन्नुभयो तपाईँले? मुकुल ढकाललाई भन्नुभयो तपाईँले?
मुकुल ढकालको नामै नलिनुहोस्, उनीहरू त बाहिरबाट पनि यसरी चाहिँ षड्यन्त्र रच्नु सक्छ, तर भित्रै बसेका व्यक्तिहरूलाई चाहिँ चिन्नु पर्यो क्या, को अपराधी व्यक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ प्रवेश गरिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तबाह गर्नु कोसिस गरिरहेछ, हो त्यसलाई चाहिँ खोज्ने त अब राष्ट्रिय स्वतन्त्र पार्टीका के सदस्यहरू नेताहरूले चाहिँ अब यो पहल अगाडि बढाउनु पर्यो नि। तपाईँ हामीले गरेर केही फाइदा हुँदैन।
होइन, विशेष गरेर सुमिना श्रेष्ठ, त्यसरी मुकुल ढकाल, त्यसरी ढाका कुमार श्रेष्ठ, तिनजना त हुन्। यो तिनजनाको चलखेल हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ उथल पुथल बनाउनलाई।
त्योभन्दा पनि पार्टीबाट भित्रैमा छन्, अझै छन्, त्यस्ता पात्रहरू छन्।
अझै छन् त्यहाँभित्र?
त्यस्ता पात्रहरूलाई चाहिँ चिन्नुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका यी केन्द्र तहका नेताहरूले चाहिँ
कहाँबाट परिचालित छन्? काङ्ग्रेस, एमाले अथवा बाह्य शक्तिबाट कताबाट परिचालित छन् जस्तो लाग्छ तपाईँलाई?
यो भित्रै पार्टीका दलबाटै छन्, जस्तै काङ्ग्रेस एमालेबाट नै परिचालन भएका छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको नि यिनीहरू पुराना दलका पार्टीहरूलाई मन परेका छैनन्, चित्त बुझेका छैनन्। किनभने यिनीहरूको चाहिँ अब बिगबिगी थियो नि त, दबाब थियो नि त। अब के भन्यो भने चाहिँ कहाँ जान्छस् मछली मेरै ढोडिया भनेर काङ्ग्रेस एमाले चाहिँ जनतालाई त्यो नजरले चाहिँ एउटा बन्दी बनाएर आएको थियो नि। त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुने बित्तिकै यिनीहरूको चाहिँ पत्ता नै भएर गयो, पावरलेस भयो नि त काङ्ग्रेस एमाले माओवादीको। अब पावरलेस भएपछि त यिनीहरूले त भोलि त सत्तामा बस्नु पनि सक्छ कि सक्दैन कुनै ग्यारेन्टी भएन हैन। सत्ताबाट हात धुनुपर्छ भनेर सत्तालाई बचाउनुको लागि चाहिँ यी काङ्ग्रेस एमालेबाट नि एकदम यस्ता यस्ता जासुसहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ खुब तारिफ गरेर चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मन जितेर त्यसमा पार्टीमा चाहिँ प्रवेश गरेका व्यक्तिहरू छन्, अहिले पनि छन्। नभए त यत्रो सङ्कटकालमा यत्रो झन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिशोधको राजनीति गरिरहेछ भने यस्ता यी दलका नेताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले साथ सपोर्ट गर्नु पर्थ्यो कि अब विदेशी बाहिरका पार्टीहरूले जति पनि आरोप लान्छना लगायो भने त त्यससँग मुकाबला गर्नु सक्ने क्यापेसिटी हिम्मत हुनु पर्थ्यो, तर त्यो देखेन। तर उल्टै के गर्यो भने सभापति नै चेन्ज गर्नुपर्छ भनेर मिडियामा हल्ला आयो। भनेपछि त हावा नचलिकन पात त हल्लिँदैन नि। हो, राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले अब यो बुझ्नु पर्यो। म जस्ता गणेश बज्राचार्यले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव र सल्लाह दिन चाहन्छु।
अब के लाग्छ त तपाईँको, अब रवि लामिछाने अब बाहिर निक्लिने सम्भावना छ कि छैन त?
100% छ, केही दिनमा निस्किनुहुन्छ। अब टाइम त नतोकौँ, किनभने
यही अन्तरिम सरकारले नै रवि लामिछानेको मुद्दा हेर्ला, अगाडि बढाउला?
हेर्नै पर्छ, हेर्नै पर्छ। अब यो अन्तिम सरकार जुन सुशीला कार्कीले चाहिँ अब रवि लामिछानेको फाइल हैन जुन पेन्डलमा अड्किरहेछ, पेन्डल परिरहेछ भने रवि लामिछानेको पक्षमा पनि त सुशीला कार्कीले बोल्नु भइरहेको थियो नि त, हो कि? अनि अर्को कुरा के बोल्नुभएको थियो भने यी भ्रष्टहरू जुन जेनजीका विद्यार्थीलाई गोली ताकी ताकी हानेर मार्ने यी दलका पुलिसहरूलाई मात्रै कारवाही गर्नु पर्दैन, यी पार्टीमा दलका जसको सरकार छन् त्यस्ता व्यक्तिलाई पनि क्रापजाप गरेर चाहिँ सजाय दिनुपर्छ भनेर सुशीला कार्कीले भन्नुभएको थियो। आजसम्म पनि दुईटामा एउटा कुनै पनि काम पुरा गर्नुभयो, न जेनजीको माग पुरा गर्नुभयो, न यी जेनजीको विद्यार्थीलाई गोली हान्नेलाई चाहिँ न यी पार्टीका दलकालाई चाहिँ कारवाही गर्नु सक्यो, न रवि लामिछानेलाई चाहिँ न्याय दिनु सक्यो। न्याय त दिनु सक्ने त प्रधानमन्त्रीको हातमा छैन, तर फाइलहरू त्यो अगाडि त बढाइदिनु पर्छ। दोषी हो कि निर्दोष हो कि त्यो प्रक्रिया त अगाडि बढाउनुको लागि चाहिँ निर्देशक पनि दिनु सक्ने हैसियत छैन प्रधानमन्त्रीकोमा।
अनि तपाईँ हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।